कम्पेनियन।
नमस्कार, चट्टान म्युजिक युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई म दिनेश चट्टान भण्डारीको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
जातीय उचनिचको गम्भीर जडीय मानसिकताले आदरणीय दर्शकवृन्द, रुकुममा एक प्रेम सम्बन्ध भेरी नदीमा बगेको छ। प्रेम त बग्यो नै, सँगसँगै साथी गएका 11 जना भेरीमा हाम फाले। 5 जना भेरी तरे भने 6 जनाले भेरी तर्न सकेनन्, बगेर मरे। हो आदरणीय दर्शकबिनहरू, यो कहाली लाग्दो घटना हो रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 8 को, जहाँ कथित हाम्रो घृणित समाजले बनाएको तल्लो जाति भनिएका नवराज विकले कथित उपल्लो जाति भनिएका मल्ल थरीका युवतीसँग प्रेम गरे। प्रेम गर्नु नै उक्त प्रेमी जोडीको लागि हाम्रो कथित सभ्य समाजले अभिशाप नै साबित गरिदियो। प्रेम गर्ने नवराजले आफ्नो जीवन नै गुमाए। समाजको कुनै प्रवाह नगरी चोखो प्रेम गर्ने नवराजकी प्रेमिकाले आफ्नो प्राणभन्दा प्यारो प्रेमी गुमाइन्। साथ गएका साथीहरू भेरी नदीमा बगी मरे। कथित तल्लो जातिसँग छोरीको विवाह भएको सहन नसक्ने आफूलाई उच्च जाति ठान्ने छोरीका बाबुआमा आफ्नै छोरीको प्रेमीको हत्यारा बने। दर्शकबिनहरू, अब कुरा गरौं घटना हुनुभन्दा पहिले के के भएको थियो र घटना कसरी घटेको थियो भनेर। जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँ निवासी नवराज विक एथलेटिक्सका प्रतिभावान खेलाडी थिए। कक्षा 12 उत्तीर्ण गरेका उनी खेल खेल्नकै लागि मेला महोत्सवमा वारिपारी कुदिरहन्थे। त्यही क्रममा रुकुमको चौरजहारी नगरपालिका 4 सोतीका एक युवतीसँग 3 वर्ष अघि चिनजान भयो। उनीहरूबीच प्रेम सम्बन्ध सुरु भयो। खेलकै क्रममा रुकुम पुग्दा नवराजले लुकीछिपी प्रेमिकालाई पनि भेट्थे। प्रेमिका पनि नवराजको घर आउने गर्थिन्। दलित युवासँग प्रेम सम्बन्ध छुटाउन आफन्तले निकै प्रयास गरे। यो बीचमा अभिभावकले छोरीलाई कुटपिट पनि गरेका थिए, तर उनीहरू एकअर्कालाई छाड्न तयार भएनन्। प्रेमिकालाई लिन केही महिना अघि पनि नवराज साथीहरू लिएर सोती पुगेका थिए। त्यति बेला प्रहरीले हस्तक्षेप गरेको थियो, तर दलितसँग प्रेम गरेको भनेर आफूमाथि परिवारबाटै अपहेलना भएको भन्दै प्रेमिकाले नवराजलाई सन्देश पठाएकी थिइन्। लिन आउनु भनेर प्रेमिकाले सन्देश पठाएकी छिन् भनेपछि हामी नवराजसँग गएका हौं, घटनामा परेका एक युवकले भने। 18 जना साथीहरू सहित भेरी तरेर नवराज शनिबार अपराह्न सोती पुगेका थिए। नवराजले छोरी लग्न थालेको थाहा पाएपछि प्रेमिकाकी आमाले गाउँमा हार गुहार गरिन्। प्रेमिकासम्म पुग्न नपाउँदै नवराजको समूह गाउँलेबाट घेरिएको थियो। हामीलाई देख्ने बित्तिकै आमैले जातिवाचक गाली गर्न थाल्नुभयो। कुटाइ नपुगेर फेरि आएछन् भन्दै मान्छे जम्मा गर्न थाल्नुभयो। नवराजका साथी आशिक विकले भने, गाली सुन्न नसकेर हामी अलिक तल बाटोमै झर्यौं। एकैछिनमा ढुङ्गा मुढा सुरु भइहाल्यो। हातमा लट्ठी तथा अन्य घरेलु हतियार बोकेका गाउँलेले आफूमाथि ढुङ्गा हान्न थालेपछि आफूहरू भागेको आशिकले बताए। हामी जति भागे पनि गाउँलेहरू पछि पछि आए। गाउँदेखि 4 किलोमिटर बगरै बगर हामी भाग्यौं, उनले भने। यस्तो भविगत आइलाग्यो, ज्यान बचाउन कोही कता भाग्यो कोही कता, साँझको बेला पत्तै भएन। आत्तिएका साथीहरू खोलामा हाम फाले। प्रहरीका अनुसार नवराजले 19 जनाको समूह बनाए पनि एकजना बाटोबाटै फर्किएका थिए। सोती पुगेका 18 जना मध्ये 11 जना खोलामा हाम फालेको इलाका प्रहरी कार्यालय चौरजहारी प्रहरी निरीक्षक धर्म विष्टले बताए। 5 जना पारी पुगे, 6 जना खोलामै हराए। हराएका मध्ये 3 जनाको शव भेटिएको छ भने 3 जनाको अवस्था अज्ञात छ। 7 जना भने खोलामा नपसी लुकेका थिए, विष्टले भने। अरू भागे पनि नवराजलाई चाहिँ गाउँलेले पक्रेर कुटेको उनका साथी आशिकले बताए। नवराजलाई त उनीहरूले कुटे मारेर भेरीमा फालेका हुन्, उनले भने। नवराजको शव शनिबार राति 10 बजे भेरी किनारमा भेटिएको थियो। घटनास्थल पुगेका सुर्खेतका पत्रकार खगेन्द्र सुनार भन्छन्, नवराजको शरीरभरि हेरी नसक्नु घाउ नै घाउ छ। टाउको र मुखमा ढुङ्गै ढुङ्गाले हानेर हत्या गरेको देखिन्छ। नदीमा त मारेर फालिएको मात्रै हो, पानी खाएको छैन। बेपत्ता भएका चौरजहारी नगरपालिकाकै टिकाराम नेपालीको शव भने आइतबार अपराह्न घटनास्थलबाट करिब 30 किलोमिटर तल भेटिएको प्रहरीले जनाएको छ। त्यस्तै भेरी नगरपालिका 4 का गणेश बुढा मगरको शव भने सोमबार दिउँसो 3 बजे मात्रै भेटिएको छ। गाउँलेको कुटाइबाट घाइते भएका सुदीप खड्काको अवस्था उपचारपछि सामान्य छ। उनीहरूमध्ये धेरै जाजरकोटका र केही रुकुम, सल्यान र बाँकेका रहेको प्रहरीले जनाएको छ। यस कहाली लाग्दो घटनाले गैर दलित समुदायप्रति ठूलै प्रश्न चिन्ह खडा गरेको छ। यो प्रश्न गैर दलित समुदायको चेतनामाथिको प्रश्न हो। यो प्रश्न गैर दलित समुदायमा मानवीय मूल्यमाथिको प्रश्न हो। यो प्रश्न गैर दलित समुदायमा सामाजिकीकरणको प्रश्न हो। र यो प्रश्न हरेक गैर दलितले आफ्नो सन्तान र आफूलाई अपराधी बनाउने कि मानवीयकरण गर्ने भन्ने हो। हामी जति नै मौन बसे पनि चौरजहारी घटनाले वर्षौंसम्म पछ्याइरहनेछ र हामीले एक एक जवाफ आफ्ना सन्तानलाई दिँदै जानुपर्नेछ। एक दिन यस्तो अवस्था आउनेछ, आफ्ना सन्तानको जवाफ दिन उनीहरूका अघि आफैलाई अपराधी स्वीकार्नु पर्नेछ भन्दै फेरि अर्को विशेष भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो टुङ्ग्याउन चाहन्छु र भिडियो र भिडियोको कन्टेन्टको बारेमा केही सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।